यति बेला हामीसँग भद्रकुमारी घले आमा जोडिनु भएको छ। साँच्चीकै पछिल्लो राजनीतिक क्रमका विषयमा कुराकानी गर्नका लागि र खास त जेनजी विद्रोहपछि नेपालमा एक किसिमको स्थिति बनेको छ, आमाले कसरी हेरिराख्नु भएको छ? पछिल्लो स्थिति हेर्ने हो भने राजनीतिक पार्टीहरू निकै फुटको सङ्घारमा छन्, यसलाई पनि कसरी हेर्नु भएको छ? आमा नमस्कार।
नमस्कार।
यो पछिल्लो जेनजी विद्रोहपछि नेपालको जुन स्थिति बनेको छ यो कसरी हेर्नु भएको छ आमा हजुरले?
म राम्रोसँग हेरिरहेको छु बाबु।
कस्तो भइरहेछ? विकराल स्थितितिर गइरह हो?
खैर, यस्तो पनि राजनीतिमा आन्दोलन हुँदो रहेछ भनिकन मेरो राजनीतिक जीवनमा 2018 सालदेखि सुरु भएको बाबु।
हजुर।
त्योभन्दा पहिले राजनीति के हो, कुन चराको नाम थियो त्यो मलाई थाहा थिएन। 2018 सालमा जनकपुर अञ्चलाधीशले यहाँ टीका लाएर महिला सङ्गठनको अञ्चल सभापति बनाइदियो। अनि 18-19 सालतिर म माननीय निर्वाचित भएँ महिला सङ्गठनको। त्यो बेला तक मलाई राजनीति थाहा थिएन बाबु, राजनीति कुन चराको नाम हो। त्यसपछिबाट भाग्यले साथ दियो, 5 पटक तक पञ्चायती व्यवस्थामा म राजनीति माननीय भएँ, राज्य मन्त्री नै भएँ। त्यसपछिबाट फेरि राजा वीरेन्द्रले राज परिषदको सम्माननीय सदस्य पनि बनायो। त्यसरी आजको स्थितिमा आइपुगेको। यस्तो पनि हुँदो रहेछ भनिकन म छक्क परिरहेको छु। 23मा जन्मियो, 24मा स्वाहा।
स्वाहा।
र यसको औषधि गर्ने कोही छैन कि क्या हो जस्तो मलाई लाग्थ्यो। जसरी हाम्रा नेताहरू आफ्नो अनुहार ऐनामा आफैले हेर्ने बस्ने, अरूको अनुहार हेर्ने उही बानी नै छैन बिचराहरूको। आफ्नै छोरी, आफ्नै ज्वाइँ, आफ्नै घर परिवार, यसो मन्त्री भइहाल्यो भने पनि त्यो मन्त्रीमा यसो उसो जे जे राख्नुपर्छ आफ्नैलाई राख्यो बस्यो, आफ्नै भोग्यो बस्यो। देश पनि छ, देशवासी पनि छ, कुनै समस्या हामीले समाधान गर्नुपर्छ भन्ने कसैलाई वास्तै नभएको जस्तो भयो है तरिका। फेरि यो जेनजी भन्ने यस्तो चिज आयो कि यसले त 23मा जन्मियो, 24मा त पुरै पल्टाएर देखाइदियो
27 घन्टामै पल्टियो सबै।
सबै, छक्कै पर्दो। ओहो, यस्तो पनि हुँदो रहेछ राजनीति भनेर म छक्क परेर हेरिरहेको छु। अब जेनजीमा हाँक्ने कुनै बिना नेताको पनि त हाँकिँदो रहेछ, बिना समूहको बिना सङ्गठनको पनि हुँदो रहेछ। छक्क पर्छु। आवश्यकता र खाँचो पर्यो भने आवश्यकता र खाँचोले हाम्रा नानीहरूलाई कस्तो गर्दो रहेछ, कसरी हिउँमा ल्याउँदो रहेछ, कसरी आवेशमा आउँदो रहेछ। बाप रे बाप रे बाप रे बाप रे।
पुरै सबै ओर्लिएर आयो।
जो 24को जुन घटनाहरू घट्यो नि बाबु, त्यो 23मा थिएन।
हजुर, थिएन पक्कै पनि।
त्यो 23मा ती जेनजीहरूले परिकल्पना पनि नगरिकन आएको। ती संरक्षण पुलिसहरूलाई फुलको थुङ्गा दिएर स्वागत गरिरहेका थिए उनीहरूले। त्यस्तो वातावरणमा पनि हाम्रा दलहरू आफ्नो मुख ऐनामा आफैले हेर्ने नेताहरूले जो मन्त्रीमण्डलमा थिए तिनीहरूले परिकल्पना पनि गर्नु सकेन र यस्तो पल्टा खायो कि केही हिजोको घटनाले आज यस्तो पल्टा खायो। अधिराज्यभरिको राम राम राम, प्रहरीको त हेड अफिस पनि छैन।
सबै विध्वंस बन्यो।
अनि सिंहदरबारदेखिको लिएर राज परिषदको ऊ पनि सब जलाइदिए।
पार्टीका नेताहरूका घर चलाइदिए, पार्टीका नेताहरूका अफिस जलाइदिए। बाफ्रे बाफ्रे बाफ, विशाल कार्यक्रम गरे बाबु। यसका हर तरिका।
जेनजीहरूले उलट पुलट बनाइदिए।
र यस्तो 24 गतेको यस्तो घटना घट्छ भनिकन मैले त कल्पना गर्न नसकेको। राम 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 राम, यस्तो असर पर्छ, यस्तो घटना घट्छ भनेर कमालै गरेर देखाइदिए, कमालै, जेनजीले कमालै गरेर
अब तत्कालीन जुन सरकार थियो, केपी ओली नेतृत्वको दुई तिहाईको दम्बको सरकार थियो। अब त्यो जुन सरकारले, अब हामी बाहिरी मान्छे अथवा भनौँ सबैले कल्पना त गरेको थिएन, तर त्यो दम्बको सरकारको पनि मन फुट्ने गरी जेनजीहरूले उलट पुलट बनाइदिए।
बनाइदिए।
त्यो जुन दम्बको सरकारको नेपाली काङ्ग्रेस र एमालेको जुन दुईटा मिलेर जुन सरकार बनाएका थिए, तर आमा कहीँ न कतै अहिले जेनजीहरूले उठाइरहेको विषय के हो भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री जो 23 गतेको आन्दोलनमा 19 जनाले गोली ताकी ताकी हानियो भनेको छ र हत्या गर्ने अथवा भनौँ मार्ने आदेश दिने गृहमन्त्री र प्रधानमन्त्रीलाई पक्राउ गरिनुपर्छ भनिन्छ। के भन्नुहुन्छ आमा यसमा?
सबै गोली माथितिर लागेको छ,
छातीभन्दा माथि लागेको छ।
तलतिर छैन।
छैन।
यस कारणले त्यो आदेश भएर नै त्यसरी हानेको होला। न जेनजीले चाहिँ त आफ्नो नीतिले, आफ्नो तरिकाले जो उनीहरूसँग जो बदला लिन्छ लिए बाबु, नाङ्गै प्रहरीलाई दौडाए पनि उनका कैयौँ हतियार खोसेर अहिले तक बेपत्ता छन्, कति गोलीहरू बेपत्ता छन् गरे। एउटा सुरक्षा गार्डहरूको यसरी बेइज्जत हुन्छ, हातमा हतियार भएर पनि निहत्ता बन्नुपर्छ। त्यस्तो त कहीँ सुनेको पनि होइन, देखेको पनि होइन बाबु।
इतिहास त छँदै थिएन।
जो नेपालमा जुन प्रकारको जेनजीले इतिहास रच्यो, त्यस्तो इतिहास त विश्वमा आज तक कसै कहीँ रचेको छैन। खैर, त्यति भएर पनि आज कान्तिपुरमा एउटा जेनजीको अगौटे एउटी महिला रहेछन्, मैले नाम बिर्सेँ बाबु, र तिनको ऊ निस्केको छ अन्तर्वार्ता। सबैले पढ्ने लायकको छ, त्यति राम्रो। पहिले म के सोच्थेँ भने 7 सालदेखिको काङ्ग्रेसको हातमा लगाम सुम्पिएको नेपालका राजा महाराजाले 7 सालदेखिको नेपालको लोकतान्त्रिक लगाम, राजनीतिको लगाम समातेर बसेको काङ्ग्रेस यो 2080 साल 81 सालमा चुनाव लड्न आएर चुनाव लडेर त काङ्ग्रेस त कहाँ कहाँ पुग्यो कहाँ पुग्यो, एमाले पो भयो बाबु। संविधान पास भइसकेपछि जो चुनाव भयो त्यो चुनावमा त सर्वे सर्व त को भयो भन्दा एमाले।
हजुर।
अनिखेरि मैले सोचेँ के भनेदेखि सबभन्दा बुद्धिमान राजनीति गर्ने तिखर त्यही त केपी ओली नै रहेछ, वा ओली भनेर किताब लेखेँ। त्यो किताब लगेर ओलीलाई दिएपछि ओलीको श्रीमती पनि आउनुभयो, श्रीमान पनि आउनुभयो यहाँ। अनि त्यहाँदेखिको मैले सोचेको थिएँ नेपाली राजनीतिमा राजनीतिकै चाहिँ ओली नै रहेछ भनेर। फेस टु फेस चाहिँ त्यही उनीहरू भेट्न आए त्यही भएको मात्रै हो, त्योदेखि पहिले फेस टु फेस भएको होइन। अनि तपाईँहरू जस्तो आउँदाखेरि सोध्थेँ, म केपी ओलीको प्रशंसा गर्थेँ, तर अहिले जेनजीले त सबभन्दा टेढो कोही छ भने त्यो ओली भनेर देखाइदियो। बाबु मैले सोचेको थिएँ के भने यो नेपाल र नेपालीलाई नबुझ्ने लोकतान्त्रिक दलहरूले दलका सङ्ख्या मात्रै बढाएर गएको छ निर्वाचन आयोगमा। यस्ता दलहरूलाई तह लगाउने कुनै उपाय छ कि छैन होला भनेर सोच्थेँ कि म राजनीति नगरे तापनि पहिले जनजाति पार्टी खोलेको कृष्णप्रसाद भट्टराईले यो अवैधानिक भयो, यो पार्टीको नाम पनि अवैधानिक भयो, मान्छेहरू पनि अवैधानिक। अब त्यसको त कुनै औषधि थिएन नि। अनि यसो सोचेँ अब यिनीहरूसँग के झगडा गरेर बसिरहनु, पाँच पाँचचोटि माननीय भइहालेँ भनेर छट्ट छोडेर अनि म समाजसेवातिर लागेँ। अनि आफ्नै आर्ट सार्ट गरेँ, यसो उसो गरेँ, अरू कामतिर लागेँ कि राजनीति नै काम हो जस्तो काम गर्ने मान्छेले त कहीँ पनि। अहिले बाबु 293वटा किताब लेखिसकेको छु मैले,
293 वटा।
93वटा किताब लेखेको छु। त्यसमा नभएको चिज भने केही पनि छैन। उपन्यास छैन। मैले उपन्यास र अनिखेरि समीक्षा आफ्नो किताबको चाहिँ समीक्षा गर्छु म। सुरुमा एउटा आफ्नो विचार भनेर लेख्छु, अरूको किताबको समीक्षा चाहिँ मैले अहिलेसम्म गरेको छैन, फुर्सद पनि पाएको छैन।
हजुर।
आफ्नै किताब, यो सबै किताबहरू सबै मेरा मात्रै हुन्, यहाँ कसै अरूले लेखेको राखेको छैन।
आफ्नै किताब।
र ऊ यसरी कुरा गर्दा गर्दै के कुरा भन्नलाई यो कुरा सुरु गरेको, त्यही कुरा चाहिँ बिर्सेँ। खैर जेनजीको कुरो।
हजुर
अब अहिले जेनजी भन्ने एउटा शक्तिले यसो नगरेको भए
हजुर
तपाईँ हामी नेपाली हेरेको हेरेकै बस्थे। किन भने हाम्रा नेताहरू सबै टाठा र बाठा बाजे र काजीहरू सबै प्रशासन सम्हालेर बसेका नेता बनेका।
भनेका।
आज न गनेर गनिसाध्य छ, न भनेर भनिसाध्य छ बाबु नेताहरू। त्यस्तो स्थितिमा पुगेको छ। आज यसरी जेनजी आएपछि हामी जस्ता मान्छेहरूलाई चाहिँ, अलिकति राजनीति बुझेका मान्छेहरूलाई चाहिँ देशको हालत, देशवासीको हालतमा ठुलो पीडा थियो बाबु। 4 लाख 5 लाख तपाईँहरू जस्तो युवा विदेश जानु भनेको सानो कुरो होइन नि। हुन त मलाई त्यसरी युवाहरू विदेश गएको म खुसी थिएँ, किनभने केही त सिकेर आउँछन् नि, प्रगतिशील देशमा गएर पैसा पनि कमाउँछन्, देशलाई पनि खर्च दिइराखेको छ, आफ्ना आमा बाबुलाई पनि खर्च दिइराखेको छ, आफ्नो लागि पनि केही कमाइराखेको छ। त्यसले हानि। तर आफ्नो देशमा बसेर जो उनीहरूले आफ्नो देशको लागि उन्नति गर्थे, प्रगति गर्थे, आफूलाई समर्पित गर्थे, आफू हेर्थे, सोच्थे, बुझ्थे, त्यो चाहिँ त हुनु पाएन भन्ने मात्रै थियो। तर त्योभन्दा ज्यादा उनीहरूले विदेशमा गएर पनि देश बनाउनु, परिवार पाल्नु, आफू पालिनु गरिराखेकै थिए। त्यो खैर यसरी नेपाली जेनजी आन्दोलनले आज त जेनजी त चलेकै हो नि, कैयौँ वर्षदेखि चलिआएकै हो, चलेकै हो। तर नेपाली जेनजीले जुन प्रकारको चमत्कार गरेर देखाइदियो त्यो आज त कहीँको जेनजीहरूले गर्नु सकेको छैन।
अब जेनजी विद्रोहपछि जुन अन्तरिम सरकार चुनाव बनाउनलाई भनौँ अर्थात् नागरिक सरकार बनेको छ, यसलाई कसरी हेर्नु भएको छ? महिला प्रधानमन्त्री हुनुहुन्छ, देशले पहिलो महिला प्रधानमन्त्री पनि पायो, तर पछिल्लो समय काम गर्ने स्थिति बनिरहेको छैन, कसरी हेर्नु भएको छ यहाँले?
बाबु, बाँझो जमिनबाट उनीहरूले सुरु गरेका छ, महिना डेढ महिना पनि भएको छैन। अहिले नै कोही रोटी पोल्या त होइन, तावामा रोटी पोल्या हो र पलट्ट पल्टाउन साथ अर्कोतिर पाकिहाल्ने अनि खानु थालिहाल्ने। देश बनाउनु पो हो त। फेरि कस्ता देश भनेदेखि यो देशका जानेका बुझेका राजनीति गरेकाहरूले बिगारेका देश, भत्काएका देश, तल राम्रोसँग गलत बाटोमा लगाएका यस्तो देशलाई बनाउनु छ। यो अहिलेको सुशीला कार्कीजीलाई म अहिले मात्रै होइन, जुन बेलामा विद्यादेवी भण्डारी राष्ट्रपति भई
हजुर।
के एउटा सभामुख भएकी थिइन् महिला, ओन्सरी घरती मगर अनि विद्यादेवी भण्डारी राष्ट्रपति भएकी थिइन्।
ओन्सरी घरती।
त्यो बेलामा यी तिनवटा महिलाहरूको अनि मैले अभिनन्दन गर्ने, तिनवटा महिलाहरूको साथसाथमा आर्मीको हेड, प्रहरीको हेडलाई पनि अभिनन्दन गर्ने, 5 जनाको अभिनन्दन गर्ने सब तयारी गरेँ। 6 दिन बाँकी रहँदाखेरि सिडिओलाई, काठमाडौँको सिडिओलाई निम्तै पठाउनु बिर्सेछु बाबु। ओहो, काठमाडौँको सिडिओलाई त बोलाउनु पर्छ भनेर निम्तो पठाएँ मैले। त्यो सिडिओले त के सम्झ्यो के सम्झ्यो बाबु, विद्यादेवी भण्डारीलाई त के भने के भने, उता सबै उसलाई सोधी ओरी सबै कार्यक्रम मिलाएको 6 दिन मात्रै बाँकी छ, सबै चिज मेरो खर्च हुने सबै भइसक्यो। अब अभिनन्दन पत्र भनेको त त्यो थोरैले हुने होइन नि बाबु भने त्यस्ता अभिनन्दन पत्र 5वटा बनाउनु भनेको थोरै पैसाले खर्च पनि पुग्ने होइन।
एकदम पुग्दैन। एकदम।
त्यसरी सबै बनाइसके ऊ आउँदिन भन्छ,
ओहो।
हो कि फसाद। मैले अनेक खण्ड गरेर सम्झाएँ, सकिनँ ती मान्छेलाई। तिनलाई त ओली नै चाहिने रहेछ। आज ओलीले कसरी केपी ओलीजीले जवाब दिएछन् तिनलाई भने, दुईचोटि देशको राष्ट्रपति भएकी मान्छेलाई एउटा केन्द्रीय सदस्यले निर्णय गरेको कुरोमा फेरि त्यो हेरफेर गर्नु सक्दैन भनेर हिजो जवाब दिए।
राष्ट्रपति।
हेरेका हेरेकै भई दुईचोटि राष्ट्रपति भएको ती त्यस्ती मान्छे उनी मान्दैनन्, यता भन्दा नि मान्दैनन्, उता भन्दा नि मान्दैनन्। मेरो पिर, मेरो खर्च, मेरो मेहनत, मेरो पसिना पनि उनले मूल्याङ्कन गरेन,
त्यत्रो गर्दासम्म पनि मूल्याङ्कन भएन।
भएन। मैले भने कि सुरक्षाको कुरो हो भने आर्मीको हेड र प्रहरीको हेड तपाईँको साथमा छ, अरू त्यो माथि कति युवा ल्याउनु पर्छ लु भन्नुहोस्, म गुरुङ युवा सङ्गठनलाई भन्छु यति हजार आइज भनेर भने, मान्नु भएन।
हजुर।
त्यो कार्यक्रम त्यसै भयो।
ए
अनि ए सुशीला कार्कीसँग परिचयको कुरा गर्नलाई यत्रो कथा सुनाएको मैले।
अब जाऊँ, प्लिज जाउँ।
र सुशीलाजीलाई एक त के भनेदेखि 151वटा किताब मेरो विमोचन गर्दाखेरि प्रमुख अतिथि बनाएर, किन उहाँलाई अभिनन्दन गर्नु बनाएको ऊ त अभिनन्दन पत्र त त्यही थियो नि, त्यही बेलामा मैले दिएँ।
त्यो बेला दिनुभयो।
अनि उन्सरी घरती मगरलाई चाहिँ र ज्येष्ठ नागरिक भवन बनाएको थियो। ज्येष्ठ नागरिक भवनको उद्घाटनको बेलामा उन्सरी घरती मगरलाई बोलाएर दिएँ। अनि उसले चाहिँ र यही कार्यक्रमकै जुन दिन 6 दिन थियो नि, त्यही कार्यक्रमकै बेलामा चिफ साहब र प्रहरीको हेडहरूले आफ्नो एकवटा प्रतिनिधिहरू पठाए, अनि त्यही बेलामा उनीहरूको दिएर पठाए। खैर, यस्तो प्रकारले नेपालको विचित्रको छ, नेपालको नेताहरू पनि विचित्र छन्, यिनीहरूले गरिआएका क्रियाकलाप पनि विचित्र छन्। म आज पढिरहेको थिएँ, ठाउँ ठाउँ बिर्सिन्छु बाबु, यो उम्रको यति मान्छेको जीवनमा सबभन्दा कठिन जीवन के कुन रहेछ त भन्दा 90 वर्षपछि, 90 वर्षपछि शताब्दीलाई म अहिले 95.5, 95 7 महिना भयो। अब यो फागुन 19 गते म 96 लाग्छु। जे कुरो नि बिर्स, बिहान म मुखसुख धोइसकेपछि बाथरुम साथरुम गएर आएर मुख धोएपछि पहिले त अनुलोम विलोम गर्ने आदि आदि गरेर त्यहाँबाट भगवान्को नामको जप गरेर अनि त्यसपछिबाट त्यो तल बुहारीहरूले तातो पानी बनाएर पठाएको हुन्छ, त्यो तातो पानी खाने, औषधि खाने। आज त सबभन्दा पहिले त्यही औषधि खाएको छु। तातो पानी औषधि खाइसकेपछि ए जप साका सुक्क त केही गरेनछु।
अनि फेरि बसेर गरेँ। त्यस्तो हुँदो रहेछ यो वयोवृद्धकाल भनेको त्यस्तो हुँदो रहेछ। यस कारणले मैले आजकल लेखेको तपाईँहरू जस्तोले पढ्नुपर्छ। खास गरिकन 50 वर्ष नागेका मान्छेहरूले, आफ्नो हैसियत भएका मान्छेहरूले पढुन् भनेर लेख्छु। म आज म 10 बजे उठेको, अब सबै सुत्ने बेलामा चाहिँ आफू उठ्छु, आँखा चिम्म गरेर बस्छु, निदा आउँदैन बाबु। आज पनि 10 बजेदेखि आँखा चिम्म गरेर 1 बजे तक बसेँ, 10 को त 11 12 1 3 घन्टा, 3 घन्टा भएपछि अब सुत्नु के बस्ने, केही गर्नु पऱ्यो भनेर उठेर अनि एउटा भजन लेखेँ, एउटा कविता लेखेँ आजको आफ्नो भोगाई, अनि अर्को एउटा निबन्ध लेखेँ, अनि अर्को चाहिँ र यो जेनजीको घटना बारे मलाई कस्तो असर परिरहेको छ त्यो लेखेँ, एउटा कपी लेख्दैछु भन्ने चारवटा, दुईवटा गद्य दुईवटा पद्य लेखेर अनि त्यसपछि 4 बजेदेखि चाहिँ म समाचार सुन्छु। 4 बजेको समाचार, 5 बजेको समाचार, 6 बजेको समाचार, 7 बजेको समाचार। 7 बजे चाहिँ अखबार पढ्छु। 7 बजेको अखबारमा गोरखापत्र पढ्छु, नयाँ पढ्छु, कान्तिपुर पढ्छु आदि पढेपछि अनि त्यसपछिबाट 9 बजे भात खाएपछि अनि ऊ त्यो कुनामा आउँछु। बिहानको घाम ट्याक्क आउँछ त्यहाँ, घाम तापेर। अहिले म त्यहीँ बसिरहेको थिएँ तपाईँहरू आउँदा। खैर, यस्तो प्रकारले नेपाल देशमा तपाईँ हामीलाई जेनजीहरूले उम्रै नपुगेको मान्छेलाई बुद्धि आउनलाई उम्र पुग्नुपर्छ, मान्छेले अनुभवी काम गर्नलाई पोख्त हुनुपर्छ बन्छ। या त उम्र पुगेका पोख्त भएका मान्छेहरू फेल खाए, जेनजी पो सफल भयो बाबु। जेनजी भनेको त 12-13 वर्षदेखिको 28 वर्ष, 28-30 वर्षको मान्छेलाई भन्दो रहेछन्। त्यस्ता मान्छेहरूको सोचाइ, त्यस्ता मान्छेहरूको खोजाइ, त्यस्ता मान्छेहरूले गरेको काम पो सफल भयो। र आज ती 13-14 वर्ष जेल खाएका, नेल खाएका, अनेकका भुगेका, अनेकका बन्दुक लिएर जङ्गल जङ्गल हिँडेका, अनेक गरेका ती त सबै
सब फेल भए।
नेपाल के हो, नेपालको लागि के गर्नुपर्छ, नेपालको लागि नेपालका बासिन्दाहरूको समस्याको समाधान कसरी गर्नुपर्छ, उनीहरूलाई केही थाहै छैन। छक्क पर्दो त्यस्ता पनि नेता। खैर, तपाईँहरू आउनुभयो सोध्नु, मलाई लागेको कुरो भने।
अब जुन जेनजी विद्रोहको पहिला के थियो भने तत्कालीन सरकारले नेपालमा सामाजिक सञ्जाल बन्द गर्यो। सामाजिक सञ्जाल बन्द गरिसकेपछि सामाजिक सञ्जाल बन्द हुनुहुन्न, हाम्रो मुखमा मुख बन्द हुनुहुन्न भनेर जेनजी पुस्ताले आवाज उठाउने जुन थियो सिचुएसन, अनि भ्रष्टाचार विरुद्ध पनि जेनजी पुस्ताले आवाज उठायो। एउटा सामाजिक सञ्जाल बन्द, अर्को भ्रष्टाचार निर्मूल हुनुपर्छ भन्ने थियो। त्यस पश्चात जेनजीले आन्दोलन सुरु गर्दै गर्दा
सामाजिक सञ्जाल भनेको मैले बुझिनँ बाबु, के हो?
सामाजिक सञ्जाल भने चाहिँ फेसबुक, युट्युब अथवा पछिल्लो समय जति प्लेटफर्महरू छन्,
हो, म मोबाइल पनि चलाउँदिनँ।
मोबाइल चलाउनुहुन्न हजुर चाहिँ
यस कारणले तपाईँको सामाजिक सञ्जाल यसमा पैसा तिर्नु पर्दैन तपाईँहरूले,
पैसा तिर्नु पर्दैन आमा, निःशुल्क चलाउन पाइन्छ जनताले।
जनताले। ए,
त्यसबाट आफ्नो अभिव्यक्ति, आफूलाई लागेको कुरा प्रष्ट रूपमा आफ्ना साथीभाइ समाजमा राख्न सकिन्छ।
यहाँ यो नातिनीहरू त छ नि, यिनीहरू के भन्छन् भने युट्युबमा यसो गर ल, यो यहाँ अहिले चलाइराखेको छु, टिभी चलाइराखेको छु, मोबाइलमा भन्छन्, के भने होला भन्छु।
हजुर। आमाले जिन्दगीमा सामाजिक सञ्जाल मोबाइल चलाउनु भएन अहिलेसम्म?
अँ मोबाइल चलाएको छुइनँ बाबु।
यो त आश्चर्य भयो त आमा,
आश्चर्य, तपाईँहरूलाई मैले अन्तर्वार्ता दिन्छु, तर मैले मोबाइल छुएको छुइनँ।
हेर्न पाउनु हुँदैन।
अब त झन् त्यो लाइन बाई लाइन टेलिफोन पनि छुनु छाडिदिएँ,
ओहो,
किनभनेदेखि अब नम्बरै थिच्नु बिर्सिन्छु।
अब यो अब यो प्रसङ्गवश आइहाल्यो कुरा आमा।
त्यस्तो हुँदो रहेछ।
अब जस्तो कि यो त्यस अघि हजुरले पनि भन्दै हुनुहुन्थ्यो 90 पछाडि चाहिँ फेरि पनि अर्कै हुँदो रहेछ मान्छेको जिन्दगीमा भन्नुभयो।
हो
मान्छेको बुढेसकाल लागिसकेपछि फेरि बचपनको उमेर आउँछ भनेर समाजमा भनिन्छ नि, हो?
हो, बालक जस्तो हुँदो रहेछ बाबु। भनिहाल्यो नि बिहानै कथा सुनाइ अघि नै।
सुनाउनु भयो।
अब स्वाक्क र सुक्क गर्ने बेलामा त थपक्क तातो पानी खाएर औषधि खाएर टन्न भएछ। ए जब त गरेकै छुइनँ। अब मैले अड्कलेर कसको नाम लिने, कुन भगवान्हरूको नाम लिने मैले तयार गरेको छु। कहिले उसको नाम बिर्सिन्छु, कहिले उसको नाम बिर्सिन्छु, कहिले उसको नाम बिर्सिन्छु, भयो कि फसाद, त्यस्तो हुँदो रहेछ बाबु।
खै केही छैन, म विषयमा आउँदै थिएँ आमा। अब जस्तो कि त्यो जेनजी विद्रोह, त्यो सामाजिक सञ्जाल आमाले भन्नुभयो, हामीले पनि भन्यौँ, सामाजिक सञ्जाल र युवाको मुखमा मुख बाँध्न हुँदैन भनेर जुन सरकार विरुद्ध जेनजी पुस्ता सडकमा आउँदै गर्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले जेनजी पुस्तालाई सपोर्ट गर्नुभयो, किनभने बालेन्द्र शाहका धेरै जस्तो युवा पुस्ताहरू उहाँको सपोर्टमा हुनुहुन्छ। यो बालेन्द्रको नाम किन पनि हजुरसँग जोड्दै गर्दा भने आजभन्दा केही वर्ष अगाडि सायदै हजुरले नै सेवा गरिरहेको एउटा आश्रम भत्किएको थियो, स्कुल भत्किएको थियो र अहिले बालेनलाई नै त्यो विद्रोहपछि प्रधानमन्त्री बनाउनुपर्छ भन्ने ठुलो जमात पनि आयो। अनि अहिले चाहिँ फेरि अब बालेनको पक्ष विपक्षमा धेरै गुट उपगुटहरू पनि बने। यसप्रति बालेन्द्र शाहप्रति हजुरको केही टिप्पणी छ?
मलाई बालेन्द्रजीप्रति केही टिप्पणी छैन बाबु। मैले के सोचेको भने मेरा सिर्जना, मैले जति जे सिर्जना गरेको छु अहिले झन्डै 4 लाख जति भाडा उठ्थ्यो बाबु।
हजुर हजुर।
त्यो भद्रकुमारी घले सेवा सदनको दुईतिर बाटो रोड गएको र त्यो मेरो जग्गा बालेनजीले जो सोच्नुभयो यो सरकारी जग्गा हो, ऐलानी जग्गा हो, त्यो होइन। मैले रेसन पास गरेर मालपोतबाट लिएको लाल पूर्जा छ मसँग। र तर मैले मेरो भित्र आत्माले के भन्थ्यो भने यो जग्गा सरकारलाई नै सुम्पिनुपर्छ भन्ने मेरो आत्माले भनिराखेको। अब मैले दिन्थेँ सबै थोक तयार भएपछि त्यहाँ वृद्ध पाहुना घर बनाएको, कोही आयो बस्ने थलो छैन भने कहाँ जाने त, त्यहाँ जाने। त्यहाँ एक छाक खान पाइन्छ, सुत्नु ठाउँ पाइन्छ, त्यस्तो बनाइराखेको थिएँ। र ऊ अब कुरा गर्दा गर्दै बिर्सिसकेँ के भन्नु खोजेँ।
त्यहाँ धेरै ठाउँबाट चाहिँ पाहुनाहरू आउनुहुन्थ्यो, सेवा गरिराख्नु भएको थियो।
र त्यहाँ काम गर्नु बाँकी के थियो भने त्यो पाहुना घर चाहिँ त अनाथालय एउटा भेटे आयो कि हाम्रो बस्ने थलो छैन भनेर।
ओके हजुर
22वटा खाट थियो अनि लोग्ने मान्छे आइ मान्छे एकै ठाउँमा बस्नु पर्थ्यो, एउटै हल थियो।
हजुर, एउटै हल थियो। हजुर
मलाई त्यो मन परेको थिएन। अनि मैले भने फेरि अर्को कुरो के थियो भनेदेखि खर्च मात्रै गर्ने ठाउँबाट त आय आर्जन गर्ने ठाउँ पनि त चाहियो नि।
चाहियो।
मेरै साथीहरू हामीलाई दुई चारवटा कोठा बनाइदिनुहोस् न, हामी पैसा तिरिहाल्छ नि, तपाईँको मान्छेले लुगा धोइदियोस्, तपाईँको मान्छेले खानेकुरो बनाएर हामीलाई खुवाओस्, हामी त थला पऱ्यौँ, बुढाबुढी भयौँ, यस कारणले त्यस्ता कोठा भयो भने हामीसँग पैसा छ, हामी पैसा तिरेर बस्छौँ भनेको थिएँ।
हजुर हजुर
अनि हो त्यस्तो पाहुना घर पो बनाउनु पर्यो भनेर गाईगोठमाथि एउटा तला थपेर मैले अनि त्यस्तो पाहुना घर बनाउने भनेर त्यो पहिलेको पाहुना घर 22 कोठाको हल चाहिँ र मैले अनाथालयलाई दिएँ।
हजुर हजुर
अनाथहरू ल्याएर राखेँ। अनि अनाथहरू ल्याएर राखेपछि विद्यालयमा विद्यार्थी बढ्यो। शिक्षा भनेर शिक्षा मात्रै भनेर त भएन नि बाबु।
भएन।
शिक्षामा शिशु स्याहार थियो, नर्सरी थियो, 7 क्लास थियो, 10 क्लास थियो, 12 क्लास थियो, अनि पो कलेज आयो भने त्यस्तो परिकल्पना गरेर त्यहाँ सामाजिक सेवा, भद्रकुमारी घले सेवा सदन सामाजिक सेवा भनेपछि समाज सेवा भनेको के हो? त्यहाँ हेर्नु गएपछि त्यहाँ स्वास्थ्य पनि छ, हस्पिटल पनि छ, नर्सरी पनि छ, स्कुल पनि छ, सिप सिकाउने थलो पनि छ, सिप योगा पनि छ, आदि आदि कुरोको सबै मैले मिलाएर राखेको थिएँ। अब तपाईँको सहकारी भन्नासाथ मैले आफै गइकन वीरगन्जमा गएर कुराकानी मिलाएँ। ल महिनै पछि तैँले मैले भनेको बेलामा टेलिफोन गर्न साथ तैँले चामल पठाउनु, मैले पैसा पठाउँछु तेरो त्यही ड्राइभरको हातमा भन्ने कुराकानी भएको थियो।
हजुर।
यस कारणले उपभोक्ता सहकारी खुल्यो। एउटा गोदाम गरेर राखेको थिएँ, आउँथ्यो बाबु सबभन्दा ज्यादा चामल खानेको किराना दोकानवालाहरू, उनीहरूले त पैसा भाडा तिर्नु नि परेन, केही पनि परेन। मैले मगाएको चामल उपभोक्ताहरूले जुन भाउमा खान्छन् त्यही भाउमा खाने उनीहरू, अनि सिद्धिना साथ चामल पठाइदिए भनेपछि पठाइदिइहाल्थ्यो मलाई, केही थिएन।
हजुर। हजुर।
जति चामल बिक्री भयो उति मलाई फाइदा थियो भने त्यस्तो प्रकारले सहकारीहरू चलाइराखेका थिएँ।
हजुर।
यस्तै हो जिन्दगी। यसरी बालेनजीले आएर लिएपछि एउटै बालेनजीसँग एउटै मेरो गुनासो कि म 95 वर्षकी बुढी गएर मेरो कुरा सुन्नुहोस् भनेर म कुरा सुनाउनलाई 5 घन्टा बसेँ बाबु उहाँको अफिसमा।
हजुर।
भित्रबाट फुत्त निस्केर यसो हेरेर त हिँड्यो कोही कोही, अनि भोलिपल्ट ल्याएर डोजर धसायो। त्यहाँदेखि मैले त्यो थलोमा टेकेको पनि छैन, गएको पनि छैन। यो माथि उसलाई नचाहेको चिज जति ल्याएर सबै भने आफ्नो स्टाफहरूलाई लो उसले फ्याँकेको चिज जति चाहिँ टिपेर ल्याउनु, यहाँ ऊहरू चित्रहरू यसमा हाल, मेरो प्रमाणपत्रहरू यसमा हाल भनेर धोक्रो किन्ने पैसा सैसा दिएर यसो गरेर त्यसरी यहाँ तपाईँ।
हजुर।
तर बाबु भगवान्ले माया गरेपछि म भगवान्ले साह्रै माया गरेकी मान्छे, मलाई अर्थ के त्यो तपाईँ भन्नुहोला बालेनजीसँग किन भेट्नु चाहनुहुन्थ्यो? म के भन्नु गएको थिएँ भने तपाईँ जे यहाँ गर्नुहुन्छ नि गर्नुहोस्,
हजुर। महानगरपालिकाले गरोस्।
सबै तपाईँलाई सुम्पिने रेसन त पास गरेर दिन्छु तपाईँलाई महानगरलाई, तर त्यो जे गर्नु मन छ त्यो टेक्निसियन ल्याएर यो भएको भवनहरू चाहिँ नभत्काउनु।
हजुर।
हाम्रो पैसा पनि त पैसा हो नि, त्यत्रो खर्च गरेर हामीले लगानी गरेको छु, त्यसलाई चाहिँ र त्यो जे बनाए तापनि टेक्निसियनलाई लु त्यसमा सर्भ गर भने त गरिहाल्थ्यो नि उसले, पर्दैन थियो त्यत्रो।
हजुर। हजुर। भत्काउनै पर्दैन थियो।
त्यो महानगरको त्यत्रो पैसा खर्च गरेर भाडा तिरेर बस्नुभन्दा त्यही सर्या हुँदैन थियो। 5-6वटा घर 150 200, त्यसको स्टाफ 150 200 छ,
छ।
त्यही स्टाफ ल्याएर त्यहाँ बस्या भए भइहाल्थ्यो। उसलाई त पाकेट खर्च हुन्थ्यो, 3-4 लाख भाडा उठ्थ्यो। गाई गोठ, बङ्गुर गोठ, कुखुराको गोठ त बाबु सबै ठुल्ठुला गोदामहरू पो थिए त्यहाँ त भाडा लाग्यो,
धेरैको चासोको विषय के छ भने त्यो भत्काइसकेपछि पछिल्लो समय के गरियो भन्ने छ, अब कहाँ पुग्यो, सदनको अवस्था के छ भन्ने त्यो, किनभने बिचमा धेरै हजुरको कुरा पनि आएन। पछि चाहिँ के भयो त्यो भत्काइसकेपछि हजुर त जानु भएको छैन त्यहाँ, के भयो त्यसपछि?
केही भएको छैन अरे।
जस्ताको त्यस्तै?
खालि त्यो ट्याक्सीवालाहरूले यसो ट्याक्सी अडाउनु पऱ्यो भने त्यहाँ आउँछन् रे।
ए
मेरो चाहिँ र के बाँकी थियो भनेदेखि एउटा हस्पिटल बनाउनु बाँकी थियो, एउटा ल्याब, एउटा फार्मेसी अनि एउटा पाहुना घर, त्यतिमा बाँकी थियो।
हजुर।
त्यो सबै मैले बनाएर छोड्थेँ बाबु। खैर भगवान्को सो क्रिया, म बालेनजीले मलाई 15 दिन टाट पल्टाउनु भयो। टाट पल्टाएर बसेको, तेरो जग्गा बिक्री गर्ने हो भनेर टेलिफोन आउँछ। हो हो कति हाल्छस् भनेको त आनाको 60 लाख हाल्छु भन्छ। ती थियो 4 आना जमिन, त्यो कुखुराको गोर बङ्गुरको खोर बनाउने ठेकदारलाई तै नै घर बनाएर बस भनेको थिएँ मैले। त्यो त त्यसको स्वास्नी भुटानी भएको हुनाले अहिले जर्मनीमा छ सपरिवार। अनि त्यो रेसन र पास त्यसलाई गरेको थिएन, त्यही जग्गाको कुरा गरेको थियो। त्यही जग्गाले यहाँ 2 तला थपेको, यत्रो खर्च गरे बाबु, तँलाई 50 लाखमा कहाँ दिन्छु भनेपछि 60 लाख हाल्यो आनाको। 4 आना जमिन थियो, 60 लाख हालेर अनि यहाँ अहिले 1 करोड रुपियाँ ठ्याम्म संस्थाको नाममा राखेको छु। 5 वर्षको लागि 3-3 महिनामा 2,33,000 आउँछ ब्याज।
त्यही ब्याजले खाएर बसिरहेको छु अहिले।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यो जेनजी विद्रोहपछि पनि कारागारबाट निस्किने अवस्था बन्यो। कारागारमा असुरक्षाको स्थिति देखाउँदै उहाँ निस्किनु भयो बाहिर, केही दिन बाहिर पनि बस्नुभयो र सारा जनताले पनि रुचाइरहेका थिए उहाँलाई यो देशको प्रधानमन्त्री बनेको हेर्न चाहन्छौँ भनेर धेरै बाहिरी जुन अब धेरै जनताको आशा थियो। र पहिलेको जुन तत्कालीन सरकारले नै प्रतिशोध साधेको भनेर रासोपाले हस्ताक्षर पनि देशभरि सङ्कलन पनि गर्यो। अहिले फेरि जेलबाट निस्केको केही समयमै फेरि रवि लामिछाने जेलमा गएर बस्नुपर्ने अवस्था भयो। उहाँ बाहिर हुनुहुन्न अहिले, के भन्नुहुन्छ हजुर चाहिँ?
बाबु, अहिले रवि लामिछानेजी जेलमा बस्नु भएको छ नि, अलिकति दोष नभई त बस्दैन नि।
हजुर,
उहाँको टचेस एउटासँग ऊ के अरे यो पैसा खेलाउने एउटा सहकारीसँग होइन, दुईवटा सहकारीसँग होइन, पाँचवटा सहकारीसँग।
सहकारी,
फेरि उहाँ अलिकति दोषी ठहरिएको छ। दोषी नठहरिकन त्यत्रो त्यत्रो लाखौँ 60-60 लाख करोड करोडौँ करोडौँ पैसा डिपोजिट राख्नु पनि पर्दैन। यस कारणले केही न केही उहाँमा कमी कमजोरी चाहिँ छ। अहिले जेनजीले जो उठाइराखेको छ, मलाई त मेरो सुझाव त के छ जेनजीलाई र त्यो रवि लामिछानेको पार्टीलाई भने, रवि लामिछानेलाई अहिले त्यही स्थितिमा रहन्देऊ।
हजुर हजुर,
अहिले ल्याएर चोख्याएर तिनलाई प्रधानमन्त्री बनाइदियो भने ती घृणाका पात्र हुन्छन् बाबु।
ए
यस कारणले यिनलाई पार्टी शुद्धताले लिएर जानलाई धेरै गाह्रो पर्छ। यस कारणले उसलाई अहिले जहाँ छ त्यहीँ नै रहन दिने, जो छ त्यही मान्छेहरूले कि उसको बिना सबै अड्किन्छ भन्ने त छैन नि।
पार्टी चलाइराख्नु पर्यो अर्थात्।
जेनजीले यत्रो करामत गरेर देखाइदिइसक्यो कि मान्छेले चाह्यो भने के के गर्नु सक्छ, के के गर्नु सक्दैन भन्ने सबै चिज त देखाइदिइसक्यो। यस कारणले रवि लामिछानेलाई चाहिँ अब बाख्राको पाठा घिसा जस्तो घिसाइरहनु राम्रो होइन, राम्रो होइन। र यस कारणले उहाँलाई जहाँ छ त्यही स्थितिमा राखेर यता रवि लामिछानेको पार्टीले चाहिँ र आफ्नो योजना बनाएर अहिले रवि लामिछानेको पार्टीले चाह्यो भने पुरा जेनजीलाई समेटेर लिएर जानु सक्छ, मलाई त्यस्तो लाग्छ।
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले अस्ति रासोपाले एउटा कार्यक्रम पनि आयोजना गरेको थियो बालुवाटार नजिकै कुनै एक ठाउँमा। उहाँले के भन्नुभयो भने यो पुराना पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादीले जुन अहिले जुन रजगज गरिरहेका पुराना पार्टीहरू थिए, यिनीहरूलाई हराउनको लागि, यिनीहरूलाई टाढा बनाउनको लागि यो देशको नेतृत्व रवि लामिछानेले गर्नुपर्छ र अहिले नै तत्काल जेलबाट निकाल्नुपर्छ भन्नुभयो पूर्व प्रधानमन्त्री।
गलत ती पुराना विचारका मान्छे बाबुराम के हो र?
गलत हो?
पुष्पकमल दाहाल जे हो बाबुराम त्यही हो, केपी ओली जे हो बाबुराम त्यही हो। ती गलत विचार हो। आज जेनजीको अगाडि यदि पुष्पकमल दाहाल भएदेखि, यदि केपी ओली भएदेखि, बाबुरामै भएदेखि पनि यसरी जेनजी सफल हुँदैन थियो बाबु। जो जेनजीले सफलता हासिल गरेर 23मा जन्म्यो, 24मा एकदम समर्थनवान भएर उभियो जेनजी आज त
तत्कालीन प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्न पर्यो।
भनेदेखि त्यो करामत जो जेनजीले गरेर देखायो नि, यस कारणले यी बुढा नेताहरूलाई जेनजीले अघि लाएर हिँड्ने भएदेखि यो सफल हुँदैन थियो बाबु। आज हुने भएदेखि राजालाई संस्थागत गर्छु भनेर भने राजा यो देशमा कयौँचोटि संस्थागत भएको ठाउँमा सकिया छ। र जो जेनजी आज 13 वर्षदेखिको 28 वर्षका मान्छेले एउटा पुरा 100-150 दलका सरकारलाई बढाएर फ्याँकिदियो, पल्टाइदियो भनेदेखि यस कारणले ती रवि लामिछाने आए मात्रै सक्छ, अरू मान्छे छैन। मैले त त्यो जेनजीको एउटा के आइमे रहेछ आज कान्तिपुरमा निस्किया छ तिनको,
रक्षा बम एकजना हुनुहुन्छ हो।
ती बम विचित्रको रहेछ,
विचारले परिपक्व
20 उमेरको रहेछ।
23 24 हुनुहुन्छ हो।
पढ्दाखेरि नेताहरूको विचारले पनि नभेट्ने बाबु, त्यस्तो ढङ्गले उहाँले आफ्नो विचार दिनुभएको छ भनेदेखि त्यस्ता विचारक पनि रहेछ। अनि पो यो जेनजीले यत्रो काम गर्नु सकेको रहेछ भनेर मैले सोचेँ। त्यो पढ्दै जाँदाखेरि अझै पुरा पढ्न पाएन
अब यो जेनजी विद्रोह भइसकेपछि हामी अन्तिम चरणमा पनि छौँ कुराकानीको। जेनजी विद्रोह भइसकेपछि जेनजी नेतृत्वविहीन थियो, कोही पनि नेतृत्व थिएन, अर्थात् भनौँ साङ्गठनिक हिसाबले सङ्गठन बनाएर गएको थिएन, यो त एउटा आह्वान मात्रै थियो। पछिल्लो समय के भयो भन्नुहुन्छ भने आमा, नेकपा एमालेको जेनजी, माओवादीको जेनजी, काङ्ग्रेसको जेनजी, राप्रपाको जेनजी, थुप्रै जेनजी बजारमा निस्किए। कसैले राजा ल्याउनुपर्छ भन्ने पक्षमा छन्, कोही चाहिँ हाम्रो पार्टी नै ठुलो भन्ने पक्षमा छन् र अधिकांश के छ भने अब आजकै कुरा गर्ने हो र मङ्सिर 7 को स्थिति हेर्ने हो भने दुर्गा प्रसाईले पनि मङ्सिर 7बाट आन्दोलन गर्दै हुनुहुन्छ र राजा नै आउनुपर्छ भन्ने अझ चर्को दबाब छ। फर्किने सम्भावना देख्नुहुन्छ आमा?
बाबु। सम्भावना देखे तापनि म चाहिँ चाहदिनँ।
राजा जानुहुन्न? किन आमा भनिदिनुहोस् न।
विश्वैबाट राज संस्था सबै बढाडिसक्यो। अब नेपालले त धेरै भोगिसकेको, ती राजा कस्ता हुन्छन्, तिनका व्यवहार कस्ता हुन्छन्, तिनले के के गरे। हुन त आज बिजुली ल्याउने चन्द्र शमशेर, कलेज खुलाउने चन्द्र शमशेर, यस्ता छन्
थुप्रै व्यक्तिहरू छन्।
धेरै काम। धरहरा बनाउने हरू जस्ता छन्। राज संस्था साँचो भनौँ भने राजा भएर बसेका मान्छेहरूले केही गरेको छैन। एउटै राजा महेन्द्रले पञ्चायती व्यवस्था ल्याए भनेदेखि यस कारणले राजा हामीले भोगिसकेका, राजा हामीले देखिसकेका, फेरि राजा आओस् भन्ने छैन।
आमालाई मैले यहाँनिर रोकेँ। यो पुस्ता 2054देखि पछाडि जन्मेको जुन पुस्ता छ त्यो पुस्ताले वास्तवमा भन्ने हो भने राज संस्था, राजतन्त्र अथवा त्यो व्यवस्था भोगेको छैन। जुन यो उमेर समूह छ नि, राज संस्था अथवा राजतन्त्रमा के हुन्थ्यो आमा? यो आज हजुरले किनभने भोग्नु भएको छ, यो उमेरमा हुनुहुन्छ, राजतन्त्रमा के हुन्थ्यो आमा? त्यो क्लियर बनाइदिनुहोस् न आज त्यो पुस्तालाई।
बाबु राज संस्था भनेको त्यो संस्था थियो कि त्यो बेलामा जनता कस्ता थिए भनेदेखि ठक्क रिस उठ्यो भने अलिकति ताकतवर शक्ति छ भने हातमा खुकुरी लिएर हल्लाएर हिँड्यो, अनि जति गाउँ सक्यो घुम्नु सक्यो त्यति गाउँ आफ्नो, त्यति गाउँका राजा भए त्यो। त्यस्तो प्रकारले त्यो बेलामा राजा गरेका थिए। यो अहिलेको राजा जो देख्नु भएको छ त्यो त पृथ्वी भारतबाट, भारतमा मुस्लिम हमला भएर भारतबाट भारतमा बस्नु सक्ने, मुसलमानसँग मिल्नु सक्ने, मुसलमानलाई आफ्नो छोरी चेली बिहा गरिदिएर बस्नु सक्ने भारतमा बसे, बस्नु नसक्ने चाहिँ भागेर आसपासका छेउछाउका देशहरूमा लागे। र हाम्रो देशमा आज जति पनि तपाईँको बाजे र काजीहरू छन्, मूल आदिवासी नेवारहरू चाहिँ यी मूल आदिवासी जनजातिहरू हुन्। यिनलाई कसैले पनि छुँदैन बाबु, न चिसोले छुन्छ, न तातोले छुन्छ, न केहीले छुन्छ। यी आनन्दका आफ्नै ढङ्ग, आफ्नै ढाँचा, आफ्नै परम्परा सबै मानेर बस्ने। यस कारणले त्यसरी बसेका छन्। यो मलाई
हामी जाँदै थियौँ राजतन्त्रमा के थियो व्यवस्था? ओके भन्नु।
र त्यसो भएको हुनाले तर त्यसरी आएका मुसलमानसँग लडेर आएका, इन्डियामा त्यत्रो अनुभव पोख्त भएर राज गरेका राज संस्थाहरू नेपालमा राजतन्त्र चलाउन आएका पृथ्वीनारायण शाहका सन्तान, पृथ्वीनारायण शाह नै भनौँ न, साह्रै बुद्धिमान, साह्रै व्यवहारिक। उनले नेपाली मूल आदिवासी जनजातिहरूलाई त यसो छुँदा पनि छोएन, उपयोग गर्नु चाहिँ उपयोग गरे। अब यसो गरेर के चन्द्रगिरीमा बसेर जुङ्गा तल आएर अनि यो तिन काठमाडौँ र ऊहरू तिनवटा क्षेत्र अब मैले अब ऊ अट्याक गर्नुपर्छ भनेर बसेको क्षेत्रमा खबर ल्यायो। सिन्धुलीगढीमा त यो काठमाडौँका राजाहरूले, मल्ल राजाहरूले अङ्ग्रेजहरूलाई बोलाएर ल्याइरहेछ भनेर। ओहो, अब कसलाई पठाउँ त भन्दाखेरि अनि झाकर गुरुङलाई बोलाएर पहिले पोखरामा गोर्खा हान्नलाई गएका मल्ल राजालाई मार्न पनि झाकर गुरुङले मारेको। अनिखेरि अब यो झागर गुरुङलाई नै पठाउनु पर्यो भनेर झाकर गुरुङले यसो त्यही जनजातिहरूको दुई चारवटा नेताहरूलाई अलि बकस सकस यसो उसो झागर गुरुङलाई चाहिँ र आफ्नो कम्मरमा भएको सुनको चुफी दिएर ल त्यहाँ अङ्ग्रेजहरूसँग लडेर आउनु भनेर कोही के भन्छ त्यो माउरी, कोही अरिङ्गाल, यस्ता खेलाडीहरू त्यस्ता सबै लिएर गएर अनिखेरि त्यहाँ अङ्ग्रेजहरूसँग लडेको। ती अङ्ग्रेजहरूले फेरि गोर्खाहरूसँग लड्ने हिम्मत गरेन बाबु, किनभने यो कस्तो लडाइँ जङ्गल किरा। त्यो बेलामा त्यो सिन्धुलीको चुरेको घाँसमा त यस्तो लामखुट्टेहरू लाग्ने, यस्तो किरा, यस्तो फटिङ्ग्रा, यस्तो जुका लाग्ने कि त्यो सबै। अनि यत्रो जङ्गलमा हात पसार्यो सिस्नुले पोलिदिँदो रहेछ। अनि अरिङ्गाल सरिङ्गाल सबै लाएर जे भएको त्यसरी अङ्ग्रेजलाई सिन्धुलीबाट लखेटेको। म माननीय भएर जाँदा त बाबु सिन्धुली गढीको त्यो माडीमा त ए तोपहरू थुप्रै थियो, अङ्ग्रेजहरूले छोडेर गएको नि त्यो त्यसै भक्रल त्यो पञ्चायती व्यवस्थामा। पछि सबै पञ्चायती व्यवस्थामा राजा महेन्द्रले सबै उठाएर ल्याएर कहाँ कहाँ राख्नुपर्ने, अहिले त्यहाँ सिन्धुली गढीको सङ्ग्रहालयमा नि कति छन् होला भनेदेखि राजा। त्यसै कारणले मैले राजा श्री 5 के पृथ्वीनारायण शाहलाई मान्छु मैले एउटा, अर्को चाहिँ राजा महेन्द्रलाई मान्छु बाबु।
अहिलेका राजालाई मान्नुहुन्न?
मान्दिनँ। के गरेका छन् र? दुई दुईचोटि राज संस्था जिम्मा लाउँदा त काम गर्नु नसक्ने मान्छेलाई अब खोजेर पाइन्छ? अब जनताले चिनिसक्यो कि राष्ट्रपति कसरी हुन्छ र राष्ट्रपति कसरी बन्न पाइन्छ भनेर जनताले बुझिसकेपछि तिनलाई ला ला भनेर जान्छ, कोही आफै लिन्छ नै।
राजाको पक्षमा अहिले कोही पनि छैन त्यसो भए।
पर्खनुहोस् अब भयो,
ल जानुहोस् आमा।
ल यसरी आइदिनु भयो, मलाई दुई चार शब्द सोधिदिनु भयो, यसको लागि तपाईँहरू चारैजनालाई चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले सदा तपाईँहरूको सदिच्छा पूर्ण गरिदिउन् भन्ने भगवान्सँग प्रार्थना गर्छु।
हजुर,
यसरी मलाई सोधेर लगेको कुराहरू आम जनतालाई सुनाउँदा ती आम जनतालाई पनि मेरो आशीर्वाद छ, शुभकामना छ र तिनलाई पनि मेरो धेरै धेरै शुभकामना छ। यति भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
हस् आमा, हस्,